अनि उनको यो निर्णय चाहिँ त्यहाँनिर गलत भएको हामी पाउँदछौँ। हेर्नुहोस् त के भयो, जब उनी त्यहाँ गए अनि केही समयपछि उनीहरूको मृत्यु भएको हामी पाउन सक्छौँ। अनि नाओमीका पति एलिमेलेक मरे अनि तिनी र तिनका दुई छोराहरू छोडिए। अनि मोआबका स्त्रीहरूबाट तिनीहरूले आफ्ना निम्ति पत्नीहरू ल्याए। एउटीको नाम ओर्पा र अर्कीको नाम रुथ थियो। अनि तिनीहरू त्यहाँ लगभग 10 वर्ष बसे। अनि त्यसपछि उनले त्यहाँबाट अब एक हिसाबले अन्य जाति स्त्रीहरूसँग चाहिँ आफ्नो छोराको बिहे उनले गरिदिन्छन्। अनि त्यसपछिको केही समयपछि अब उनको दुईटा छोरा पनि उनले गुमाउनु पर्ने हुन्छ। तर हामी जब नाओमीको बारेमा हेर्दछौँ भने नाओमी चाहिँ यसो हेर्छौँ भने पछितिर उनी चाहिँ परमेश्वरको स्त्री भएको हामी पाउन सक्छौँ। अनि यो कुरा चाहिँ उनले आफ्नो बुहारीलाई लगातार सिकाइराखेको हामी पाउन सक्छौँ है। तलतिर जब हेर्दछौँ भने नाओमीले चाहिँ जब रुथको पछि जुन निर्णय उनले लिँदैछन् अनि ओर्पाले जुन निर्णयहरू लिँदछन्, विशेष गरी रुथको जीवनबाट हामी हेर्न सक्छौँ कि उनले चाहिँ नाओमीको जीवनबाट धेरै कुराहरू सिकिराखेकी थिइन्। त्यसो भए हामीले चाहिँ कसरी हाम्रो बच्चाहरूलाई हुर्काइराखेका छौँ, चाहे हामी सासू हुन सक्छौँ, चाहे हामी बुहारी हुन सक्छौँ, अथवा चाहे हामी ससुरा हुन सक्छौँ, चाहे हामी हाम्रो बालबच्चाहरूलाई हुर्काइराखेका हुन सक्छौँ, होइन? अनि हामीले चाहिँ कसरी निर्णय लगिराखेका छौँ, अथवा के हामीले हाम्रो बालबच्चाहरूलाई परमेश्वरमा हुर्काइराखेका छौँ, अथवा के हामीले हाम्रो सासू बुहारीलाई परमेश्वरको बाटोतिर चाहिँ हुर्काइराखेका छौँ? या जिम्मेवारी हामी सबै नै छौँ। हाम्रो जिम्मेवारी हो कि हामी प्रत्येक एकले अर्कालाई चाहिँ परमेश्वरमा हिँडाउने हो। अनि तिनीहरू लगभग 10 वर्ष बसे अनि ती दुवै महलोन र किल्लोन पनि मरे। अनि यसरी स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट बिछोड भइन्। एउटा गलत निर्णय जुन एलिमेलेकले गरे अनि त्यो निर्णयको कारणले गर्दा उनले आफ्नो ज्यान पनि गुमाउनु पर्यो अनि सँगसँगै आफ्नो दुईवटा छोराहरूको ज्यान पनि गुमाउनु परेको हामी पाउन सक्छौँ। अनि तलपट्टि जब हेर्दछौँ भने त्यहाँ अर्को एउटा निर्णय गरेको हामी पाउन सक्छौँ। अनि त्यो निर्णय चाहिँ कसले गरेकी थिइन् त? त्यो निर्णय चाहिँ उनीहरूको श्रीमतीले गरेकी थिइन्, एलिमेलेकको श्रीमतीले गरेको हामी पाउन सक्छौँ, अथवा नाओमीले चाहिँ त्यो निर्णय गर्दछिन्। तब तिनी आफ्ना दुई बुहारीहरूसित मोआब देशबाट फर्किन उठिन्, किनभने परमप्रभुले आफ्ना मानिसहरूलाई खानेकुरा दिएर उनीहरूको सुधि लिनुभएको छ भनी तिनीहरूले मोआबका देशमा सुनेकी थिइन्। अनि यो निर्णय चाहिँ वास्तवमै एउटा असल निर्णय थियो। हाम्रो जीवनमा धेरै समयहरू आउँदछन् अनि हामीले चाहिँ त्यहाँ जहिले पनि दुईवटा निर्णय गर्नुपर्दछ, कि हामी त्यहीँ रहन सक्छौँ अथवा कि चाहिँ हामी त्यहाँबाट छोडेर अर्को ठाउँतिर जान सक्छौँ। अनि यहाँ चाहिँ महत्त्वपूर्ण कुरा के छ त? अनि पछितिर जब नाओमीले सुन्दछिन् कि अब म चाहिँ हाम्रो देशमा फर्केर जान सक्छौँ, किनकि त्यो चाहिँ परमेश्वरले जुन देशमा मलाई राख्नुभएको थियो वास्तवमा त्यो नै मेरो देश हो, होइन? उनले अनि सुन्छन् कि अब त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ असल भइसक्यो। अनि उनीहरू एउटा निर्णय गर्दछिन्, अब चाहिँ उनी आफ्नो देशमा फेरि 10 वर्षपछि चाहिँ उनी फर्केर जाने निर्णय गर्दछिन्। यसकारण जहाँ तिनी बसेकी थिइन् त्यस ठाउँबाट तिनी निस्किन् र तिनीसित तिनीहरूका दुई बुहारीहरू पनि निस्के अनि उनीहरू यहुदा देशमा फर्कन आफ्नो बाटो लागे है। अनि तलतिर हेर्दछ भने उनीहरू त्यहाँबाट फर्किन्छन्। अनि त्यसपछि अब उनको बुहारीको लागि पनि त्यहाँ निर्णय गर्ने एउटा उनले सोध्दैछन्, होइन, एउटा प्रश्न गर्छिन्, तिमीहरू के गर्छौ त? म त बुढी भइसकेँ, होइन, अब मसँग भएको मेरा दुईजना छोराहरू पनि तिमीहरूको श्रीमानहरू पनि मरिसके, अब तिमीहरू मसँग रहन्छौ कि तिमीहरू जान्छौ? उनले भन्छन् तिमीसँग निर्णय छ, तिमी एउटा असल निर्णय चुज गर, तिमी चाहिँ के गर त, तिमी चाहिँ मसँग नजाऊ, अब तिमीहरू अहिले पनि जवान छौ, तिमी आफ्नो घरमा जाऊ अथवा तिम्रो आफ्नो माइतीमा जाऊ, तिमीहरू जवान नै छौ, अनि पछि गएर उता गएर तिमीले विवाह गर्न पाउनेछौ, हरेक कुराहरू असल कुराहरू हुनेछ। तर मेरो जीवनलाई हेर त, म चाहिँ एउटा बुढी स्त्री हुँ, अब मसँग मेरो श्रीमान पनि हुनुहुन्न, अनि सँगसँगै मसँग मेरो छोराहरू पनि छैनन्, अनि त्यही भएर तिमीहरू के गर्न सक्छौ, अथवा मसँग कुनै धन सम्पत्ति पनि छैन, म यति बुढी भइसकेँ अब मैले छोराहरू पनि जन्माउन सक्दैन, त्यसो भए तिमीले के गर्न सक्छौ, अब तिमीले चाहिँ फर्केर जान सक्छौ। तर यहाँ महत्त्वपूर्ण कुरा अर्को एउटा निर्णय हो। ओर्पाले केही समय चाहिँ उनले भन्छन् होइन म पनि जाँदिनँ, तर केही समयपछि उनले के भन्छन् त, उनी चाहिँ फर्केर जान्छन् आफ्नो माइतीतिर। अनि तर यहाँ रुथको कुरा जब हेर्दछौँ भने 16 पदमा, पहिलो अध्यायको 16 पदमा, तब रुथले पनि तपाईँलाई त्याग्न वा तपाईँलाई नपछ्याएर फर्कनका निम्ति मलाई कर नगर्नुहोस्, किनभने तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ जानेछु र तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, अनि तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। अब एउटा रुथले चाहिँ कसरी यो कुराहरू भन्न सक्छिन्?
Amen.
यो कुराहरू भन्न सकिरहेकी छैनन्, तर रुथले चाहिँ यो कुराहरू गर्न सकिरहेकी छिन् त्यहाँनिर कि अब तपाईँका परमेश्वर चाहिँ मेरा परमेश्वर हुनुहुनेछ, अथवा तपाईँका मानिसहरू चाहिँ अब मेरा मानिसहरू हुन्।
Yes.
के हामी यही निर्णय गर्न सक्छौँ त? होइन? अनि यो निर्णय चाहिँ परमेश्वरको दृष्टिकोणमा एकदमै असल निर्णय थियो। जब हामी पछाडिपट्टि हेर्दछौँ भने रुथले एउटा असल श्रीमान पाउँदछिन्, होइन? अनि त्यति मात्र होइन, रुथकै वंशबाट चाहिँ त्यहाँ दाउदको जन्म हुँदछ।
Mm-hmm.
हेर्नुहोस् त, दाउदको जन्म चाहिँ कहाँबाट भयो त? रुथको वंशबाट। अनि त्यति मात्र होइन, तर पछि गएर येशू ख्रीष्ट, होइन, जो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, जो आजभन्दा 2000 वर्ष अगाडि यो पृथ्वीमा हाम्रो पाप क्षमाको निम्ति आउनुभयो, अनि येशू ख्रीष्ट पनि त्यो दाउदको वंशबाट जन्मिनु भयो, अथवा हामी भन्न सक्छौँ रुथ। अनि त्यो चाहिँ एकदमै अद्भुत योजना रहेको हामी पाउँदछौँ। त्यही भएर हामीले के निर्णय गर्दछौँ त्यो निर्णयमा चाहिँ परमेश्वरको अद्भुत योजनाहरू छ।
Mm-hmm.
अनि मलाई महत्त्वपूर्ण लागेको यहाँको खण्ड चाहिँ के भनेपछि यसको अर्थ चाहिँ यो नाओमीले कति असल प्रकारले चाहिँ आफ्नो बुहारीहरूलाई चाहिँ परमेश्वरको बारेमा सिकाएकी थिइन्। सायद उनले धेरै समय उनले प्रार्थना गर्थिन्, धेरै समय सायद परमेश्वरसँग उनी सम्बन्धमा रहन्थिन्। अनि यो कुरा चाहिँ ओर्पाले पनि देखेकी थिइन्, अनि यो कुरा चाहिँ रुथले पनि देखेकी थिइन्। तर हामी ओर्पाको बारेमा यहाँनिर मात्र पाउँदछौँ, त्यसपछि कतै पनि हामी ओर्पाको बारेमा पाउँदैनौँ। तर रुथको बारेमा हेर्दछौँ भने अब रुथको बारेमा एउटा अध्याय नै लेखिएको छ।
Uh-huh. Mm-hmm. Sure.
त्यही भएर हामी कसरी हिँड्छौँ हाम्रो बालबालिकाहरूले हेरिराखेका छन्, होइन? हामी कसरी हिँडिराखेका छौँ हाम्रो वरिपरिका मानिसहरूले देखिराखेका छन्। हामीलाई एक हिसाबले कसैलाई पनि देखाउनु छैन, होइन? हामी परमेश्वरमा कसरी हिँडिराखेका छौँ, हामी हाम्रो विश्वासद्वारा हिँडिराखेका छौँ कि कसरी हिँडिराखेका छौँ? हो, जब हामी परमेश्वरमा सिधा भएर हिँड्छौँ अथवा परमेश्वरमा उहाँको वचनमा रहेर हिँड्छौँ भने वरिपरिका मानिसहरूले त्यो कुराहरू देख्छन्, किनकि हामीलाई संसारमा चाहिँ उहाँले हामीलाई ज्योति हुनको निम्ति राख्नुभएको छ। त्यही भएर हामी अन्धकारका सन्तानहरू होइनौँ, हामी चाहिँ ज्योतिका सन्तानहरू हौँ। हाम्रो जीवनमा हामीले के के निर्णयहरू गर्छौँ कठिन समयमा, अनि त्यो निर्णयले चाहिँ धेरै कुराहरूलाई असर गर्छ है, धेरै कुराहरूलाई चाहिँ प्रभाव पार्छ। त्यही भएर हामीले यहाँ दुईवटा गलत डिसिजन हामीले पायौँ र दुईवटा चाहिँ असल डिसिजन, दुईवटा असल निर्णयहरू चाहिँ हामीले पायौँ। त्यही भएर हरेक समय जब पनि हामी निर्णय गर्दछौँ भने हामी परमेश्वरसँग त्यो निर्णयहरूको निम्ति मागौँ, अनि उहाँले चाहिँ हामीलाई सही निर्णयहरू दिनुहुनेछ। अन्तिममा मैले यो रुथको पुस्तक 4 अध्यायको 18 देखि 22 सम्म पढ्न चाहेँ। त्योभन्दा अगाडि हामी 4:15 देखि पढौँ। अनि ऊ तिम्रा निम्ति तिम्रो जीवनलाई हरियो परियो पार्ने र तिम्रो बुढेसकालमा पालन पोषण गर्ने हुनेछ, किनभने तिम्री बुहारी जसले तिमीलाई प्रेम गर्छिन्, जो तिम्रा निम्ति 7 छोराहरूभन्दा पनि उत्तम छिन्। हेर्नुहोस् है, जो तिम्रा निम्ति 7 छोराहरूभन्दा पनि उत्तम छिन्, किनकि उनको दुईवटा छोराहरू थिए, त्यो छोराहरूको बारेमा हामी पाउँदैनौँ, तर उनको बुहारीको बारेमा यहाँ हामी लेखेको स्पष्ट रूपमा पाउँदछौँ, जो चाहिँ उनका 7 छोराहरूभन्दा पनि उत्तम छिन् भनेर लेखिएको छ। तिनीहरूले उसलाई जन्माएकी हुन्। अनि नाओमीले त्यस बालकलाई लिइन् र उसलाई आफ्नो छातीमा राखिन् र उसकी धाइआमा बनिन्। अनि तिनका छिमेकी स्त्रीहरूले यसो भन्दै उसलाई नाम दिए। अनि नाओमीले एउटा छोरा जन्माएकी छन्, अनि तिनीहरूले उसको नाम ओबेद राखे। उनी चाहिँ दाउदका बाबु इसाईका बाबु हुन्। अनि 18 देखि तल पनि हेरौँ। अब पेरेसको वंशावली यही हो। पेरेसले हेस्रोनलाई जन्माए, अनि हेस्रोनले रामलाई जन्माए, अनि रामले अम्मिनादबलाई जन्माए, अनि अम्मिनादबले नहसोनलाई जन्माए, र नहसोनले सल्मोनलाई जन्माए, अनि सल्मोनले बोजलाई जन्माए, र बोजले ओबेदलाई जन्माए, अनि ओबेदले इसाईलाई जन्माए, र इसाईले दाउदलाई जन्माए।
DBC. SSI
अनि दाउदको वंश हुँदै हुँदै अन्तिममा गएर येशू ख्रीष्ट पनि त्यही वंशबाट जन्मिनु भएको हामी पाउन सक्दछौँ। त्यही भएर हामीले कुन निर्णय गरिराखेका छौँ अथवा हाम्रो जीवनमा कुन निर्णयहरू हामी गर्दछौँ, यो निर्णयले चाहिँ हाम्रो अब आउने पुस्तादेखि लगेर धेरै कुरालाई चाहिँ असर गर्दछ। हुन्छ, परमेश्वर यो वचनलाई मैले यहीँ राख्न चाहेँ।
Mm.
परमेश्वरले हामी सबैलाई आशिष दिनुभयो।